हामी चाहिँ गाइस लाग्यौँ ल। आजको यात्रा कहाँदेखि कहाँ हुन्छ I don't know है। आफ्टर लङ टाइम लेले कुण्ड आइपुग्यो गाइस है। तर है त ल यतिको राम्रो हुन्छ क्या। मुक्तिनाथ गएर कति धारा नुहाउन नआउनु त ल।
जानु पर्यो त मुक्तिनाथ त साँच्चै। कहिले जानु हौ?
अब अर्को साल होला नि।
जति चिसो भए पनि उयो गर्नु
न फोटो हामीलाई एक खिचिदिनु। हामी चाहिँ आमा यता।
Agro Lele Kunda Agro and Resort.
पानी नै छुनु अनि थोरै पानी छैन।
म त भिडियो खिच्दैछु है, भिडियो।
त्यो शम्भुनाथ चाहिँ
ल। Look at me.
बगेको पानीको फोहोर हुँदैन रहेछ।
केही बोल्नु छ दुई शब्द ल।
यहाँ लेले कुण्ड एकदम राम्रो छ हेर्नु न, लेले कुण्ड एग्रो रिसोर्ट। यस्तो छ भने त मान्छेहरूले एकदम लोकेसनमा रहेछ नि त। यहाँ बनाउनु न आएको बेलामा अनि टक्कसँगले होइन, राम्रो छ नि यतिको। चट्ट त्यहाँ गएर केही खाउँ होइन।
के खानु?
केही त खानु होला नि त।
न भुँडी भर्खर खाएको अहिले।
चिया खाउँ चिया। ओ, हामीलाई अर्ग्यानिक दुधको चिया दियो भने त भइहाल्यो नि। के हो भाइ यो चाहिँ खास?
हजुर, यो वाटर फिचर हो। त्यहाँबाट पानी बग्छ अनि त्यहाँबाट
तल हामीले हेर्ने तल।
तल झर्र झर्छ नि त। भित्रबाट गएर यसो हेरे पनि देखिन्छ।
ए।
यो पिकनिक।
ए।
ए, यस्तो रहेछ कि।
ल माइली चाहिँ यहाँ स्विङ गर्दैछ है। ल ल, दसैँ आयो।
एकछिन है, म एकछिन।
अब कालो चस्मा ल्याउनु भएन?
ल्याइन त छ।
कस्तो भन्नु बिर्सेछु मैले फेरि भने।
एक एक कुरा भन्नुपर्छ हामीलाई त। नभन्नु।
कस्तो।
दसैँमा नआए मेरो माइली बहिनीले।
माछा।
उता चाहिँ गर्ने भएको।
यहाँ चाहिँ ए, माछाको र हेर्न पुगेन।
तल तल जाँदो रहेछ होइन। सबैजना माछा त्यहाँ उ झर्ने पानी त्यहाँ गरेर होइन उ गरेको कि त्यहाँ परेको।
त्यो ऊ झ्यापुनी खाँदो रहेछ
यिनीहरूलाई होइन, त्यो अलिक सफा पानी नै चाहिन्छ क्यारे के।
त्यो समात्नु सक्छ नि।
माछा रहेछ है।
ए, यो पनि ट्राउटै हो?
यो चाहिँ के माछा हो?
यो कमन क्राब।
ए, यहाँ त छ सबै माछा त नि। ठिक आयो नि। आहा, टिकटक बनाइसकेर यहाँ मैत्री कहाँ ल्यायो?
बनाउनु कोसिस गर्दैछु। कति राम्रो यो।
त्यही त क्या है, कस्तो राम्रो राम्रो। यहाँ चाहिँ एकदम राम्रो रहेछ ल।
लाज पसेको जेठी सासूहरू पर्यो नि त।
त्यस्तो त होइन होला नि, आजभोलिको त यो नै हो, चलनै हो नि है।
गाइस, हामी चाहिँ यस्तो राम्रो ठाउँमा आएको छौँ आज है। यहाँ यस्तो दामी, आहा, लाइट मिलेन हस् ल। वाउ, कस्तो दामी क्या। आहा, कस्तो दामी।
यस्तो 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 कस्तो ल ठिक छ लु, भयो भयो, त्यस्तो लाउनु त। ल आउन खिचिदिन्छु म।
हामी चाहिँ अहिले कहाँ छौँ भन्नुहुन्छ भने मार्बल डाँडा।
त्यही छ।
नानाहरूलाई सरप्राइज ठाउँ घुमाउनु लिएको।
म त गाडी भए त लान्थेँ पनि हौ, लाउँथेँ।
नानाहरू आउनुभएको होला नि पहिला।
नानाहरू आउनु भएको छैन के? आउनुहुन्थ्यो, आउनुभयो त यहाँ?
कसरी आउनु चाहिँ त नि।
ए, हामी चाहिँ आइसकेको गाइज होइन, नानाहरूलाई सरप्राइज ठाउँमा सरप्राइज हुँ भनेर।
साह्रै राम्रो लाग्यो, अच्छा भयो।
अब हेरौँ पुगेपछि त्यहाँ।
ल, यो यात्राको महाराजा र महारानीलाई धन्यवाद। महाराजा महारानीलाई धन्यवाद।
महाराजाको दिनमा त्यति साह्रो नदिइहालौँ होइन, त्यति साह्रो नगरिहालौँ।
नभए त हामी त के बबिया, मेरो त यहाँनिर पित्तामै चल्दैन।
कहिलेकाहीँ कहिलेकाहीँ म जहाँ जान्छु मैले त्यहाँ सम्झेको हुन्छु कि।
रामजीले इन्ट्रेस्ट गऱ्यो भने म यत्रो हिँड्दैन कि।
अब बाबुनाले नाना उता त हुन्छ कि, लु गदारी जाउँ, गदारी जाउँ खुसी जाउँ।
कहाँ हिँड्नु भन्छ नि जङ्गलमा
मलाई अनि भन रहेछ पाहुनाले किन गधा नै जाउँ भने त्यति नजाँदा हिँड्नु ठिक्क खुसी।
हिँड्नु घोडा दुख्छ कि मेरो घोडा, यस्तो घोडा दुख्छ। अनि आजकल त फेरि
कस्तो तातो घाम लागेको छ है त्यहाँ।
बाइकमा हिँड्दै घोडा
घाम कस्तो आइरहेको
गदाको त केही देखिँदैन हौ नाम निशाना।
होइन, त्यो चाहिँ के हो?
ए आऊ के को साल्तेमको भिरदेखि माथि के पो भन्थ्यो भिर?
खान्तो भिर
खान्तो भिरदेखि उकालो आउँ है आउँ।
साँच्चै है, त्यस्तै नै
अनि आऊ।
Same same.
त्यहाँ चाहिँ अब तानतुन ठेलठाल गर्नुपर्ने होला।
अँ हजुर छिटो आउनु।
मुटु चाहिँ फेरि निक्लेर जाँदा कस्तै हुँदो रहेछ हौ।
नानाहरूलाई ताना हो।
हजुरले तान्नु न, म
होला चाहिँ
हो नाना, म हात दिन्छु नाना।
दिन्न चिप्लिन्छ।
होइन खुसी, यो ज्याकेट चाहिँ पोख्ने त कसरी निस्क्यो यो ज्याकेट चाहिँ लौ त।
तगडै रहेछ खुसी त, तगडै रहेछ नाना।
दिनु न हात हात के साह्रो हौ।
आउनुहोस् नाना,
बाटै ऊ छ कि कसरी निस्क्यो यो?
बिस्तारै नाना,
मेरो त जुत्तै अप्ठ्यारो भयो
खोइ कोट दिनुहोस् नाना, केही छैन नाना,
निस्क्यो है यो त। ज्वाइँलाई पोल्नु
यसले कोट चाहिँ
उठाउनुहोस्। ला ला ला, नानालाई पो ला लागेन
ल
होइन होइन ज्वाइँ, कसो त भएको थियो नि त, भएको छैन नि।
होइन, नानालाई पो चोट त लागेन नि।
होइन, छैन छैन ज्वाइँ, यतिकोले के।
आउनुहोस् नाना।
सबै नानालाई परेछ नि त नि त्यो चाहिँ।
आमामा, होइन यो कस्तो
यहाँ पो काइदो रहेछ त। ल झन्
हो, यताबाट चाहिँ काठमाडौँ
अघि हाम्रो बाइक बोकेर ल्याउनु पर्ने रहेछ त साँच्चैको।
गुडेरै बस्यो नि त।
अनि यहाँसम्म कसरी लियो त हेर्नु त त्यो बाइक त उतो।
त्यही त आउँछ त गुडेरै बाइक त, तिमी सक्दैनौ भनेर पो त्यहाँ छोडेको त।
ए हो र,
कहाँदेखि आउँछ ज्वाइँ यहाँ चाहिँ?
यहाँ रोड छ नि यताबाट यहाँनिर गाउँबाट
ए ए कस्तो दामी हिमाल देखेको हेर्नु न।
को चढेर बाँधेको होला त टुप्पोमा चाहिँ,
त्यहाँबाट मान्छे नै चढ्यो होला।
मान्छे चढेर बाँधेको।
Guys, we are very beautiful place Marble डाँडा। कस्तो दामी कि हेर्नु त ल सर, यति राम्रो काठमाडौँ त खुलेको छ कि आमामा क्या दामी होला, कस्तो दामी होइन कि ल सर। 360 क्यामेरामा हामी खिच्दैछौँ गाइस। हामी चाहिँ अब हिँड्यौँ किनभने भोक पनि लाग्यो यहाँ पेटमा, अनि त्यही भएर हामी हिँड्यौँ गाइस।
हाँस त फेरि हामीलाई तर त्यस्तो
वाचिङ अब खाजा खान्छौँ कहाँ गएर। यहाँनिर टक्कसँगले मोमो चाहिँ गरिहाल्नु पर्ने भनेर छ मोमो।
यता यता दुइटा गर्नु थियो भाइ, यसरी बसौँ। मोमो रेसिपी
टक्क ल जारो होइन, यहाँ हाम्रो टक्क अचार,
घुम्दै घुम्दै
अच्छा, green tea हो,
green tea green tea green tea जाडोमा ग्रिन टी के
green tea खाँदै हुन्छ ठुलाले।
14 क्यारेटको रहेछ, धेरै मिठो लाग्दैछ सेकुवा भन्दा पनि।
है, मिठो छ।
खान्छ है।
हड्डी भयो मिठो खान लाग्दैन। ज्यादा होइन, भोक मात्रै लाग्यो।
सुन्नु भएको हो कि हामी बस्छ मिलो।
हजुर।